यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी प्रत्येक बिहानीको समयमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँका जीवनका भोगाई साथै उहाँले गर्दै आउनुभएका सङ्घर्षका विषयमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै गरी आजको हाम्रो स्टुडियोमा एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता सरोज भट्टराई। आज हामी समग्र उहाँसँग कुराकानी गर्दाखेरि नेपालको समसामयिक विषय र पछिल्ला घटनाक्रम र समाज रूपान्तरणका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका कार्यक्रमका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, बसौँ न।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु म्याम।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय त भर्खरै पढाइ सकिएको छ। पहिला जस्तो पनि अहिले म लेखन कार्यमै छु।
चिया खाँदै कुराकानी गरौँ है त।
हुन्छ, लेखन कार्यमै छु अनि विभिन्न देशका घटनाहरू, समसामयिक विषयहरूसँग एकदमै आबद्ध नजिकै भएर काम पनि गरिरहेको छु।
हजुर।
विशेष इभेन्टहरू पनि भइरहेका छन्, जस्तै समाज रूपान्तरण गर्ने केही इभेन्टहरू हामीले गर्दैछौँ।
हजुर।
केही इभेन्टमा प्रत्यक्ष सहभागी भएर सिक्ने मौका पाएको छु भने केही इभेन्टहरूमा चाहिँ आफूले पनि गर्दै अरूलाई सिकाउने पनि मौका पाइरहेको छु।
हामी यो बिहानीको समयमा कुराकानी गरिरहँदा बिहान चाहिँ उठ्न कतिको रुचाउनुहुन्छ, के छ?
बिहान प्राय उठि नै रहेको हुन्छु। जस्तै अब शनिबार एउटा चिट डे जस्तो भनिन्छ, शनिबार चाहिँ ढिलै उठिन्छ, त्यो त शुक्रबार साँझसम्म पनि बसिन्छ।
हजुर।
अर्को दिन त्यति धेरै सामाजिक संस्थाहरू चाहिँ बन्दै भएको हुन्छ, त्यही भएको हुनाले अरू बेला त समग्र 6, 6:30 बजीसम्म, कुनै कुनै बेला पढ्नु पऱ्यो भने 5 बजे पनि उठ्ने चाहिँ गरिन्छ।
सर। अब समग्र कुराकानीतर्फ हामी लम्किने नै छौँ होइन?
हजुर।
थोरै हजुरको बाल्यकालको परिवेशलाई यसो स्मरण गरौँ न, कस्तो रह्यो?
बाल्यकालको परिवेश मेरो हुर्काइ मेरो सामान्य नै रह्यो, किनकि म अर्घाखाँचीमा हुर्केँ। अर्घाखाँचीको मेरो जीवनशैली मेरो अलिकति वनसँग पनि जोडियो, घाँस दाउरासँग पनि जोडियो। स्कुले जीवन अब माटोको घरसँग माटोमै हुर्किने, माटोमै खेल्ने, त्यही भएर ती विगतका यादहरू अहिले पनि स्मरणै छन्, ताजै छन्।
हजुर।
ती यादहरूलाई चाहिँ एउटा किताबमा उतारौँ कि भनेर त्यता पनि लागिरहेको छु। प्रत्यक्ष रूपमा त्यो भइसकेपछि चाहिँ करिब 6 क्लासमा मैले अध्ययन गर्दाखेरि चाहिँ म अर्घाखाँचीबाट चाहिँ म उता भैरवा झरेँ। भैरवा झरिसकेपछि चाहिँ मैले आफ्नो समग्र पढाइ चाहिँ भैरवामा 10सम्म अध्ययन गरेँ। 10 पछि म 2072 सालमा काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ म चाहिँ आफूलाई भन्दा पनि समाजलाई के गरौँ भन्ने हिसाबले लागियो। कुनै कुनै बेला हामी बिहान 5 कि 5:30 बज्दा त हामी त्यो गौशाला एरियामा पशु के अरे बागमती सफाइ अभियानमा हामी पुगिसक्थ्यौँ। हामीले त्यो बागमती सफाइ अभियान गर्थ्यौँ। त्यसपछि हामीलाई मजा लाग्थ्यो त्यति बेला चाहिँ, किनकि समाजमा चाहिँ हामीले के गर्न पाइरहेको थियौँ भन्दाखेरि त के कन्ट्रिब्युट गर्न पाइरहेको थियौँ। अब हामी जस्तो युथहरू चाहिँ टन्नै हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, हामीलाई सघाउनुहुन्थ्यो। हामीले एयरपोर्टदेखि टिप्दै फोहोर टिप्दै कहिले गौशाला जान्थ्यौँ त कहिले हामी त्यो बागमती सफाइ अभियानमै लम्किन्थ्यौँ। हाम्रो फाउन्डेसन त्यसरी काम गर्थ्यो। र विगतका दिनमा चाहिँ अब आफूले गरिरहेको कार्य र देशसँग प्रत्यक्ष जोडिँदा चाहिँ संविधानको भाग 1 को धारा 4 मा जुन लेखिएको छ समाजवाद, यो समाजवाद उन्मुख चाहिँ हाम्रो देश हुनुपर्छ भन्ने कुरामा चाहिँ फोकस गरेर चाहिँ धेरै पत्र पत्रिकामा लेखहरू कोर्न पनि थालेँ। अहिले पनि लेख्दै पनि छु। अब विगत धेरै ठाउँमा गएर आफूले बोल्ने पढाउने पनि गर्दैछु। धेरै ठाउँमा आफूले जानेको कुराहरू पढाउनको निम्ति लगभग देशैभर घुमिसकेँ म। केही महिना अगाडि, 1-2 महिना अगाडि म झापाको काकडभित्तादेखि पश्चिम महाकालीसम्म पुगेँ। त्यति बेला मैले प्रत्यक्ष मान्छेको भगाइको लेखन गर्न पाएँ, टिपोट गर्न पाएँ। यही कुरामा चाहिँ मेरो बाल्यकालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ समग्र मेरो दिनचर्या चाहिँ अहिलेसम्म यसरी नै बितिरहेछ।
तपाईँको यो सोच, सामाजिक कार्यमा लाग्नुको सोच चाहिँ बाल्यकालबाट नै थियो कि अथवा परिवारमा कोही हुनुहुन्थ्यो त्यस्तो व्यक्तित्व तपाईँलाई अलिकति प्रेरित गर्नको लागि यो क्षेत्रमा?
सामाजिक सोचको लागि चाहिँ म जहिले पनि अब आफ्नो हजुरबालाई म मान्ने गर्छु। हजुरबासँग लामो समय चाहिँ मैले बिताउन पाइनँ, तर छोटै समय म सानै हुँदा चाहिँ हजुरबा को बितेर जानुभयो। अब विगतको जुन भोगाइमा हुँदाखेरि चाहिँ कसको नाति होस् भन्दाखेरि चाहिँ म त्यो हजुरबुवाको नाम लिँदाखेरि चाहिँ आफूलाई गर्व महसुस हुन्थ्यो। अनि विगतमा त्यो आइसकेपछि चाहिँ मम्मीबाट चाहिँ अलि बढी प्रेरणा मिल्यो। यता आएपछि मम्मीको दिनचर्या चाहिँ जहिले पनि बिहानैदेखि साँझसम्म सामाजिक काममै नै बिताउने र समाजका लागि नै गर्ने, परिआएको खण्डमा जहाँ पनि जाने टाइपले भयो। त्यस्तै हुँदाखेरि चाहिँ म यता आउँदाखेरि चाहिँ किन यस्तो समयमा चाहिँ हामीले आफूलाई भन्दा पनि आफ्नो समय त एउटा मान्छेले जन्मेपछि अन्तिमसम्म बिताइ नै हाल्छ, आफूसँगको स्वयं समय हो, आफू खुसी हुने समय हो।
हजुर।
तर के चिजले मलाई खुसी दिइरहेको थियो मैले त्यो हेर्दाखेरि चाहिँ मलाई खुसी दिने चिज भनेको चाहिँ समाजमा केही गर्न पाए हुन्थ्यो, समाजमा केही रूपान्तरणको अभियानमा एउटा सारथी भएर हिँड्न पाए हुन्थ्यो भन्ने कुराले मलाई खुसी दिन्थ्यो। त्यही भएर त्यति बेलादेखि लागिरहेको छु, अहिले पनि म त्यो कुरामा लागि नै रहेको छु। आफूले जानेको कुरा सिकाउनको निम्ति गरी हामीले फोरमहरू बनाएर काम गऱ्यौँ। कति फोरममा हामी सक्सेस पनि भयौँ, कति फोरममा हामी असफलता पनि भयौँ। तर मैले आफूलाई केबाट मूल्याङ्कन गरेँ भन्दा मैले आफ्नो सक्सेस चाहिँ त्यता नापिनँ कि जहाँ म त्यो उचाइमा पुगेँ कि, तर म जब एकचोटि लडिसकेपछि म जति उठ्न सकेँ त्यसपछि चाहिँ मैले एउटा सफलताको मापदण्ड नाप्न थालेँ कि म उचाइमा त पुगिरहेँ, तर म लडेपछि चाहिँ जब म उठ्न सक्ने र जो लडेको पछि चाहिँ जो मान्छे उठ्न सक्यो त्यो मान्छेले नै उचाइमा चाहिँ समाज बुझ्यो। जस्तै धेरै एमबिएस प्रयासहरू जारी नै छ।
भनेपछि प्रयास जारी नै छ। समग्र यो सामाजिक कार्यको कुरा गरिरहँदाखेरि यो तपाईँ सामाजिक अभियानमा लाग्नुको चाहिँ प्रमुख उद्देश्य के हो?
सामाजिक अभियानमा लाग्नुको प्रमुख उद्देश्य भनेको चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ हामी युवाले चाहिँ एउटा कुनै पनि निकायमा चाहिँ अब तपाईँले देख्नुहुन्छ समग्र रूपमा कुनै निकायमा प्रतिनिधित्व लिनको निम्ति पनि कुनै न कुनैको सदस्यता हुनुपर्छ। तर हामीले यो सामाजिक काममा लाग्यो भने चाहिँ हामीले विचारले नै केही परिवर्तन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ एउटा हामीले मूल मर्मलाई लियौँ र हामीले चाहिँ त्यो विचार नै एउटा आजको लागि चाहिँ एउटा मियो बन्न सक्छ। जस्तै मियो बन्न सक्छ कि भन्ने कुराहरू हामीले गरिराख्दाखेरि हामीले राम्रोसँग अध्ययन गर्दाखेरि हामीले माओ सेतुङको इतिहास पनि पढ्यौँ, हामीले हाम्रै देशको जङ्गबहादुरको इतिहास पनि पढ्यौँ, हामीले हाम्रै देशको पृथ्वीनारायण शाहको इतिहास पनि पढ्यौँ। अब इतिहास, हिजोको इतिहासलाई चाहिँ हामीले आजको चाहिँ एउटा मार्ग बनाएर चाहिँ हामीले हिँड्नुपर्छ, किनकि इतिहासलाई बिर्सिएर हामी अगाडि बढ्न सक्दैनौँ र इतिहासलाई नै हामीले साँची मानेर चाहिँ इतिहासको जस्तो गरेर चाहिँ हामीले फर्केर त्यही परिवेशमा पनि जान सक्दैनौँ। त्यही भएको हुनाले चाहिँ यो परिवेशबाट चाहिँ हामी सामाजिक रूपान्तरणमा किन जाने भन्दाखेरि चाहिँ अल्टिमेटम फोर्स भनेको त तपाईँको नागरिकै हो नि त। यो अल्टिमेटम त नागरिक समाज हामीले जुन भन्ने गर्छौँ, नीति बनाउने ठाउँमा त प्रत्यक्ष रूपमा चाहिँ केही व्यक्तिहरू जाने हुन्, त्यहीबाट प्रतिनिधित्व गर्न जाने हुन्, कोही धनको आडमा जाने हुन्, कोही मन जितेर जाने हुन्, कोही अब बोलेरै जाने हुन्, कोही गरेर पनि जाने हुन्, नगरेको इतिहास पनि छैन।
हजुर।
तर समाजको र समाजसँग घुलिने एउटा सामाजिक परिवेशले चाहिँ तपाईँलाई के दिन्छ त भन्दाखेरि दिनदिनैको तपाईँलाई अपडेट दिन्छ कि। जस्तै यो समाजले चाहिँ तपाईँलाई, प्रत्येक समाज आफैमा फरक समाज छ। तपाईँ जस्तै आफ्नै कल्चरमा हुर्किराख्दाखेरि चाहिँ त्यो कल्चरले तपाईँलाई केही न केही सिकाउँछ। जस्तै हाम्रा 5-6 सभ्यता थिए, जुन नेवार सभ्यताले हामीलाई आफैमा एउटा कुरा सिकाउँथ्यो, मिथिला सभ्यताले हामीलाई आफैमा एउटा कुरा सिकाउँथ्यो, तर ती सभ्यतालाई चाहिँ हामीले पुस्तकमा रूपान्तरण गर्न चाहिँ सकेनौँ। तर हामीले चाहिँ ती सभ्यतालाई चाहिँ हामीले एउटा मियो बनाएर लग्न सकेको भए परिवेश अर्कै आउन सक्थ्यो। तर हामीले चाहिँ जहिले पनि चाहिँ अब हाम्रो भन्दाखेरि चाहिँ मोडर्न केमा देखिने भन्दाखेरि चाहिँ अब हाम्रो लागि के भयो, तपाईँ त अब पाहाडमा हुर्केको मान्छे होला, अब काठमाडौँमा के छ भन्दा खरको छाना मुनि बसेर खानको लागि एम्बियन्स भइसक्यो। जस्तै अब टपरीमा खाना देख्दाखेरि हामीले वा टपरी भन्ने दिन आइसक्यो। मान्छेले अब हलो देख्यो भने, हलोले जोतेको देख्यो भने यो कस्तो, यो हलै चिन्न छोडिसक्यो भनेपछि त ती त हाम्रा एउटा प्रतीक हुन् नि त, ती प्रतीक हुन्, राष्ट्रका गहना हुन्।
प्रतीक हुन्। हजुर।
भोलिका दिनमा ती चिजलाई म्युजियममा राख्ने होइन कि तिनी चिजबाट त मान्छेको दिनचर्या र छाक टर्ने गर्थ्यो।
तपाईँ यति मजाले क्रियाशील भएर समाज रूपान्तरण गर्ने भनेर लागिरहनु भएको छ, तर पछिल्लो समय चाहिँ समाज अभियन्तासँगै समाज सेवा गर्ने व्यक्तिहरूमा चाहिँ बढी आलोचना आइरहेछ, किन होला त यो?
यो प्रत्येक चिजको आलोचना त एउटा स्वाभाविक नै हो, किनकि तपाईँको के हुन्छ, एउटा परिवेशमा एउटा मान्छेले काम गरिराख्दाखेरि र एउटा समाजले काम गरिराख्दाखेरि चाहिँ अल्टिमेटम रूपमा कसैलाई त्यसले के हुन्छ त भन्दा कसैले काम गरेको देखेर पनि अर्को मान्छे डराइने गर्छ। जस्तै तपाईँले कुनै एउटा राम्रो काम अर्को पार्टीले पनि गरिदियो भने पनि अर्को पार्टीले चाहिँ त्यसलाई चाहिँ यो देखाउनको लागि हो, यो सुहबको लागि हो भन्ने कुरा चाहिँ अल्टिमेटम हो। तपाईँले काम गरिराख्दाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँको अल्टिमेट गोलमा तपाईँ हिँडिराख्दाखेरि तपाईँलाई कुनै साथीलाई तपाईँको अनुहार मन नपर्न सक्छ, तपाईँले काम गरिराख्दाखेरि कुनै साथीलाई चाहिँ तपाईँको सङ्गत मन नपर्न सक्छ।
हजुर।
तर यो आलोचना भनेको चाहिँ के हो भन्दा आलोचना एउटा प्रतीक हो कि एउटा बिम्ब हो कि यसले चाहिँ के गर्न सक्छ त भन्दा कोही मान्छेलाई तिखार्छ, आलोचनाले कोही मान्छेलाई तिखारेर अझै मजबुत बनाउन सक्छ।
हजुर।
जस्तै आलोचना गर्ने समाजसेवीहरू पनि त तपाईँको यता बोल्नेहरू बोल्दैछन्, यता बोल्दैछन्, यसले काम गरेर के हुन्छ त, यस्तो समाज रूपान्तरण गरेर यो देशमा के नै हुन्छ र भन्ने मान्छेहरू आज हे झ्याउलो भन्ने मान्छेहरू आज विदेश जाँदैछन्। तर समाजमा बसेर समाजसँगै घुलमिल गरेको मान्छे त म केही न केही त कन्ट्रिब्युट गर्छु भनेर चाहिँ ऊ अझै पनि लागि नै रहेको छ। उसले केही रूपान्तरण गरि नै रहेको छ, उसको ब्याङ्क ब्यालेन्समा त्यति छैन होला, उसले त जीविकापार्जन गरिरहेको छ, तर भूकम्प आउँदा त्यो ठाउँमा ऊ पुग्दैकै छ। त्यसै त कसैलाई पर्दा ऊ त्यो ठाउँमा गएर काँध मिलाएकै छ। भन्नुको मतलब त आलोचना प्रत्येक एउटा मान्छेमा आलोचना हुन्छ। भोलिको दिनमा तपाईँले पढिरहेको क्लासमा तपाईँले राम्रो गरिराख्दाखेरि अब तपाईँको जुनियरले तपाईँलाई आलोचना गर्न सक्छ, तर त्यो आलोचनालाई पनि तपाईँले कति हदसम्म लिने र कति डिमोटिभेट हुने भन्ने कुरो एउटा मार्ग तपाईँले निर्देशन गरेर अगाडि जानुभयो भने त तपाईँको असल र खराब त एक सिक्काको दुई पाटा न हुन्।
सम्भव छ। हजुरले अब सामाजिक कार्यमा क्रियाशील रहिरहँदाखेरि चाहिँ समग्र देश विकास गर्नुपर्ने एउटा प्रमुख पाटो चाहिँ के देख्नु भएको छ तपाईँले?
समग्र देशको प्रमुख पाटो भनेको चाहिँ मैले तपाईँको केही मैले अध्ययन गर्दाखेरि चाहिँ हामीले अब जो 16औं प्लान जुन आउँदैछ, हामीले जो पोभर्टीको लाइन चाहिँ हामीले 20.3बाट चाहिँ हामीले समथिङ 11 पोइन्टमा ल्याउने भन्ने एउटा उ गरेका छौँ। र तपाईँको चाहिँ उसको चाहिँ गरिबीको रेखा चाहिँ 11.3बाट हामीले 6मा ल्याउने भन्ने एउटा प्रतीक जुन एउटा प्लान अफ एक्सनमा हामीले राखेका छौँ। तर त्यो प्लान चाहिँ किन हामीले के गरिरहेका छैनौँ भन्दाखेरि उद्योगबाट आउने जुन ऊ छ तपाईँको जिडिपी जम्मा 5% छ। अब यसमा के छ त भन्दा देशमै तपाईँको एकछिनको लागि हामीले अब जुत्ता चप्पलकै कुरा गरौँ, तपाईँले लाउने जुत्ता चप्पलको कुरा गरौँ, समग्र रूपमा उद्योगले जुत्ता चप्पल बनाएकै छ, राज्यलाई कर पनि तिरिरहेको छ, प्रत्यक्ष रूपमा रोजगारी चाहिँ तपाईँले अब अझ रोजगारी उद्योग क्षेत्रमा हेर्नुहुन्छ भने तपाईँले कसैको गोल्ड स्टारकै उदाहरण लिनुहुन्छ भने पनि उसले महिलाहरूलाई बढी प्राथमिकता दिएर काममा लगाइरहेको छ। तर विशेष रूपमा यिनीहरूले नेपाली मार्केटमा किन कम्पिट गर्न सकिरहेको छैनन् र उद्योग धन्दाहरूले किन कम्पिट गर्न सकिरहेको छैनन् भन्दा तपाईँको त्यही जुत्ता तपाईँले एडिडासलाई एबिडास लेखेको जुत्ता 300मा तपाईँले छ्यापछ्याप्ती नेपाली मार्केट या कतैतिर पाइरहनु भएको छ। समग्र देशको बजेट कता छ भन्दाखेरि रेमिटान्सबाट आइरहेको छ, अर्को भनेको चोरी पैठारीबाट आएको छ। भन्न खोजेको मतलब राज्यलाई कर तिरेको त त्यो आउँदैन नि त तपाईँको। समग्र रूपमा ट्रेडमार्क रजिस्ट्रेसन हाम्रो देशमा त्यो हिसाबको पनि छैन, त्यसको अथेन्टिसिटी पनि छैन र त्यसले राज्यलाई कर पनि तिर्दैन।
हजुर।
तर त्यसको के भइरहेको छ भन्दा तर उसले बेचेकै छ, यस्तोमा नियन्त्रण गर्नलाई सकिरहेको छैन। अर्को भनेको चाहिँ उद्योग धन्दाको मेरुदण्ड भनेको चाहिँ तपाईँको के हुन्छ भन्दा घरेलु उद्योगहरू हुन्छन् जुन अहिले बन्द हुने अवस्थामा छन्। जस्तै हाम्रो नेपाल सरकारसँग आफैमा उद्योगहरू छैनन् र अब प्रति व्यक्ति आय जुत्ताको दर अब 1:3 छ।
हजुर।
अब यसैमा पनि एउटा त्यो पाटोमा हेर्न सकिन्छ। अर्को पाटो भनेको चाहिँ हाम्रो समग्र देशको विकासको चाहिँ के छ भन्दा हाम्रो लग्जरी बढिरहेको छ। भन्दा लग्जरी कस्तो बढिरहेको छ भन्दा अब मान्छेको लाइफस्टाइलै चेन्ज भइसकेको छ। कस्तो भन्दाखेरि थोरै पैसा भए पनि हामीलाई गाडी चढेर हिँड्नै पर्छ, कम्पिट गर्नुपर्छ भन्ने कुराहरूमा हामी त्यता गइरहेका छौँ। सबै कुराको विलासिता भइराख्दाखेरि चाहिँ अहिलेसम्म समग्र रूपमा तपाईँले लागेको घडी होस्, तपाईँले लागेको लुगा होस्, तपाईँले लाउने चस्मा होस्, इभन मोजा र तपाईँको त्यो काँटी जुन के अरे हामीले जुन दाँत कोट्याउने त्यो युज गरिरहेको हुन्छौँ त्यो सबै बाहिरबाट आइरहेको छ। भनेपछि हामी अल्टिमेटममा चाहिँ केमा गइरहेको छौँ भन्दा हामी त उताप्रति निर्भर भइरहेका छौँ। त्यो भइराख्दाखेरि त हाम्रो इम्पोर्ट एक्सपोर्ट रेसियो कस्तो छ त भन्दाखेरि 1:10 छ कि। अब हामी 10%ले ल्याइरहेका छौँ, 1%ले हामीले पठाइरहेका छौँ। यो कुराको हाम्रो ब्यालेन्स छैन। र अर्को कुरा भनेको हामीले घर उद्योग धन्दालाई खोल्ने कुरा त कहाँ हो कहाँ हो, हामीले त्यसको कल्पना पनि गरिरहेका छैनौँ र भोलिका दिनमा हाम्रो के सिचुएसन आउँछ भन्ने कुराहरू हामी त्यसमा कल्पना पनि गरिरहेका छैनौँ। यतातिर हाम्रो के छ भन्दा हाम्रा सभ्यताको प्रतीकहरू हामीले यता मास्दै गएका छौँ। जस्तै हाम्रो अहिलेको किताबमा तपाईँको व्याख्या हुने कस्तो छ भने अग्ली ब्युटिफुलहरूको जस्तो तपाईँको जुन व्याख्या देखिन्छ त्यसैले नेपाली समाजलाई कस्तो बनाइरहेको छ भन्दा अहिलेको नेपाली समाजको इभन भोलिका दिनमा हाम्रो बालबच्चाहरूलाई पढाउँदाखेरि कस्तो छ भन्दा मन्टेश्वरीको फी 40,000सम्म छ अहिलेसम्म आउने।
हजुर।
तर ऊ बिहान 6 बजी जान्छ, उसको प्यारेन्ट्स व्यस्त हुनुहुन्छ, ऊ साँझ आउँछ, उसले नेपाली भनेको के हो उसले त्यो नेपाली शब्दसँग घुलमिल हुन सक्दैन। एउटा टेन्टेटिभली एउटा विषय राखिदिएर चाहिँ 10 क्लाससम्म चाहिँ ऊ नेपाली पढ्दै आउला, नेपाली पछि चाहिँ तपाईँको के छन् भन्दाखेरि उसले त्यो पढ्नै चाहँदैन। र म्याक्सिमम् कोर्सहरू अहिले विदेशी कोर्सहरूले यति हाबी भइरहेका छन् कि ती कोर्सहरूमा नेपाली भन्ने पनि शब्दै छैन। अब नेपाली भएर नेपालीको गर्व गर्ने त्यो अवस्था नै रहँदैन। अर्को भनेको उद्योग धन्दामा हाम्रो त्यो चाप पनि छैन र हाम्रा सभ्यताहरूको प्रति हामीले बचाउन पनि सकिरहेको छैनौँ भनेपछि यसैको तालमेलमा हजुर
मैले एउटा कुरा जोड्न चाहेँ होइन, इङ्ग्लिस नेपालीको कुरा गर्नुभयो, समग्र पछिल्लो समय चाहिँ अब इङ्ग्लिसको माहौल बढी छ होइन, भोलि विद्यार्थीलाई नेपालमा केही गर्नु पर्यो भने सहज होला त इङ्ग्लिसै मात्र पढेर?
हजुर हजुर, त्यही त गाह्रो हो भन्न खोजेको अहिलेको समाजले, किनकि
जस्तै परिवारले पनि अहिले तपाईँको नेपाली स्कुल नभएर, सरकारी स्कुल नभएर समग्र प्राइभेटमा लगेर इङ्ग्लिसै मात्र पढाउने भन्ने कुरा आइरहेछ नि त।
त्यो एकदमै त्यो चाप के छ भन्दाखेरि आफ्नो छोरा झोला बोकेर सरकारी स्कुलमा गइदियो भने आफैलाई पनि देख्दाखेरि नै कस्तो असहज हुने भनेर मलाई कसले भन्दै हुनुहुन्थ्यो कि यो किन टेन्डेन्सी छ त भन्दाखेरि मैले तपाईँलाई अहिले विदेश जानेको चाप किन यस्तो भइरहेको हो भन्दा तपाईँले 4-5 वर्ष जिन्दगीभर तपाईँले कृषि पढ्नुभयो र कृषि पढिसकेपछि हाम्रो कस्तो छ भन्दा अब मलाई भोलिको दिनमा कमेन्ट हान्नेले टेक्नोलोजी पढाइ आयो त उही माटोको पालामा छस् भनेर भन्ने त गर्नुहुन्छ, तर ऊ मान्छे चाहिँ प्रत्यक्ष खेतमा गएर काम गरेको र ऊ हुर्किँदैन कि। कृषि चाहिँ के भयो त भन्दाखेरि उसले सर्फेसियल थ्योरिटिकल नलेजबाट ऊ आउने भयो। जस्तै खेतमा काम गर्ने हलो खोकहरूसँग उसले काम गरेर आउँदैन, एक त यो भयो। उसको कोर्सै यसरी डिजाइन गरिएको छ कि उसले ब्याचलर पछि नै उसले मास्टर गर्नको निम्ति ऊ बाहिर जाने टेन्डेन्सीले यसरी हाम्रो डिजाइन गरिरहेको छ। जस्तै तपाईँले जब उसले पढ्दै जान्छ, उसले पढ्दै गइसकेपछि उसले पहिल्यै थर्ड इयर फोर्थ इयरसम्म जाँदाखेरि ऊ फ्रस्ट्रेट भइसक्छ र बाहिर जान्छ। किनकि भन्दाखेरि हामीले हाम्रो देशको डेभलपमेन्टमा कहाँ बाटो पुग्यो र कहाँ चिल्ला गाडी पुग्यो भन्ने कुरा होइन कि अल्टिमेटम त्यो मान्छे के भइरहेछ, विदेशबाट आउँछ, ऊ पहिला कच्ची बाटोमा घर जान्थ्यो, अहिले ट्याक्सी लिन्छ र पक्की घरमा ऊ गइरहेछ। अल्टिमेटम त्यो घरबाट अहिले बाटो गयो, तर त्यो मान्छे अल्टिमेटम बाटो थिएन, बाटो हुने ठाउँमा हामीले भन्छौँ विकास भयो, तर त्यो मान्छे त्यो सरल बाटोबाट विदेश गयो। किन भन्दाखेरि चाहिँ हामीले हाम्रो शिक्षालाई चाहिँ के गर्न सकेनौँ भन्दाखेरि चाहिँ पढ्दै केही गर्ने एउटा टेन्डेन्सी हामीले चाहिँ विकास गर्न सकेनौँ। जस्तै शिक्षासँगै हामीले रोजगारीलाई जबसम्म हामीले शिक्षा र रोजगारीको तालमेल जबसम्म हामीले मिलाएर लग्दैनौँ, चिल्ला बाटो र तपाईँको चिल्लो गाडी तिनीहरूले चाहिँ तपाईँलाई हामीले देखासेखी मात्रै हो।
देखासेखी अलिकति प्रविधि हाबी भयो भन्ने कुरा हो।
किनकि हो
समग्र अब हजुर यहाँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ, समग्र नेपालको कानुन निर्माणको प्रक्रियालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर, अब समग्र नेपालको कानुन निर्माण प्रक्रियामा चाहिँ अब मैले आफै ल पढेको विद्यार्थी हो। अब नेपालको कानुन बाहिर पनि कसैले दैवले जानुन्, अब सन्तोषजनक छ कि छैन भन्दाखेरि कानुन सन्तोषजनक छ।
सन्तुष्टिजनक छ कि छैन त?
नेपालको कानुनले जुन कुराहरूको मापन गर्नुपर्ने हो, मापदण्ड गर्नुपर्ने हो र जुन कुराको तालमेल मिलाएर लग्नुपर्ने हो, कानुनमा स्पष्टता छ। तर कानुनमा स्पष्टता छ, अलिअलि लुपहोल यहाँ मात्रै होइन, विश्वको परिवेशमा पनि हामीले देख्न सक्छौँ। तर कानुनमा स्पष्टता छ, तर नेपाली जनता र न्याय जसले पाउनु पर्ने व्यक्तिहरू हो उहाँहरूमा चाहिँ हामीले हाम्रो यो नेपालको कानुन चाहिँ सबैको लागि समान हो भन्ने कुरा चाहिँ हामीले प्रतिबिम्ब हामीले दिलाउन सकिरहेका छैनौँ। अझै पनि के भन्ने चलन छ त भन्दा अदालतभित्र जान्छ, अझै पनि अदालतभित्र भन्दा पनि अदालत बाहिर सुटकेसले तपाईँहरूको मुद्दाको निर्धारण गर्छ भन्ने कुराहरूको टेन्डेन्सी छ। अर्को कुरा भन्ने खोजेको म्याक्सिमम न्यायाधीशको नियुक्ति पार्टीबाट केन्द्रित भएको हुन्छ र संवैधानिक इजलासमा परेका करिब करिब मुद्दाहरूका विषयमा चाहिँ आम जनताले पहिले नै यसले जित्छ र यो पार्टीको 5वटा न्यायाधीश बसे र दुईटाको यो राय आउन सक्छ, तिनवटाको यो राय आउन सक्छ, किनकि यो पार्टीको यसले फेभर हुनसक्छ भन्ने खालको त्यो एउटा टेन्डेन्सी भयो। अर्को टेन्डेन्सी के भयो त भन्दाखेरि उता पनि लग्जरी हाबी भयो, त्यसै उता पनि इन्टरनल पोलिटिक्स नहुनुपर्छ म भन्दिनँ, पोलिटिक्स त हुनुपर्छ, तर पोलिटिक्सै बढी भयो कि। पोलिटिक्स चाहिँ किन बढी भयो त भन्दाखेरि चाहिँ पोलिटिक्सले चाहिँ के गर्यो त भन्दाखेरि पोलिटिक्सको थ्रु भइसकेपछि चाहिँ हाम्रो न्यायपालिका चाहिँ सुधार उन्मुखतिर जानुपर्ने हो, केही बाटाहरू कोर्नुपर्ने हो। तर त्यही कुरामा चाहिँ हाबी भएर चाहिँ त्यहाँभित्र पनि आफ्नोपन आउन थाल्यो र नेपाली जनता र जो न्याय पाउन जाने व्यक्तिहरूमा पनि तपाईँ हामीमा चाहिँ एउटा के भयो भने त अदालत हाम्रो लागि हो र भन्ने एउटा जुन हुन्छ नि, जुन एउटा त्यो बन्द आँखा तालिएको हुन्थ्यो र त्यो एउटा ढक लिएर बसिरहेको एउटा न्यायाधीशले चाहिँ केही देख्दैन भन्ने जुन एउटा बिम्बका साथ हामीले त्यो बनाएका थियौँ तराजु, न्यायको तराजु चाहिँ एउटा समान हुन्छ भन्ने कुराहरूको चाहिँ यो प्रतीकको चाहिँ हामीले दिन सकिरहेका छैनौँ। यसको चाहिँ हामीले बनाएका छौँ, तर हामीले उनीहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ जस्ता तपाईँ हामी जस्ता जनतालाई चाहिँ फिल गराउन सकिरहेका छैनौँ। तर कानुनमा चाहिँ हामीले स्पष्टता साथ कोरेका छौँ। अब तपाईँले कानुन नै हामीले के भनिदिएका छौँ त विभिन्न कुरामा यो कुरा बाहिर सुन्दा गलत सुनिन्छ, हामीले भन्छौँ नेपाली हामी समान हो भनेर भन्ने गर्छौँ, तर संविधानकै हाम्रो फन्डामेन्टल राइट्सभित्रै दलितको हक भनेर हामीले त्यहीँनिर भेदभाव गरिदिइसकेका छौँ। तर हामीले के गर्न सकेनौँ भन्दा हामी नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, हामी त सबै समान हो नि। तर यो समानताभित्र नै हामीले विभेद क्रिएट गरिदिएका छौँ कि हामीले राज्यका निकायबाटै अङ्गबाटै विभेद क्रिएट गरिदिएको छौँ।
यो हजुरले दलितको कुरा उठाइहाल्नुभयो, समग्र मैले यसमा जोड्न चाहेँ। पछिल्लो समय अब तपाईँको यो तल्लो जातको, यो माथिल्लो जातको भन्ने कतिपय ठाउँमा चाहिँ न्यूनीकरण पनि भइसकेको छ, सबैले सम्मान व्यवहार पनि गरिरहेछन्।
हजुर हजुर हजुर
तर कतिपय ठाउँमा चाहिँ तपाईँको अब भेदभाव पनि बढिरहेको छ क्या, यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ सकिँदैन त?
हजुर हजुर।
अब कसरी
यस्तो अब मान्छेको त तपाईँको प्रत्येक यो समानता हामीले, किनकि नेपाली हामी एक समान हो।
यो सम्मान हुन आवश्यक छ कि छैन?
आज तपाईँ र म जातले एक चिज हुन सक्छौँ, तर सभ्यताले हामी एक हो। जातले हामी फरक हुन सक्छौँ, तर हाम्रो सभ्यता एउटै हो कि। जस्तै नेपाल, मैले भन्छु समाजमा सभ्यताको तपाईँ त्यो प्रतीक र नेपाली समाजले जे चिजलाई पनि कानुन बनिसक्यो र मोरल्ली त्यो कुरालाई लिन सक्नुभएछ। तर तपाईँ हामी काठमाडौँमा बसेर समानतामा तपाईँ हामीले त समानता देख्छौँ नि त, तपाईँको साथी र हामी त सँगै बसेर टिफिन सेयर गरेर इभन हामीले एउटै जुठो खाने गर्छौँ। तर बाहिरको टेन्डेन्सी के छ त भन्दाखेरि अहिले पनि तपाईँको जानुहोस् न, अब मेरै गाउँतिर जानुहोस्, अर्घाखाँचीमा पनि त्यो भइरहेको छैन। तर हामीले परिवर्तन गर्न चाहिँ खोजिरहेका छौँ, तर परिवर्तनका हामीले धेरै आयोगहरू पनि बनाएका छौँ, तर ती आयोग कतिको गाउँमा पुगेका छन् त्यो पनि मैले त्यो हेर्न पाएको छैन। त्यो समानता त हामी अल्टिमेटम समानता नै हो, हामी नेपाली नै समान रूपमा अगाडि बढ्ने नै हो, नेपाली नै एक समान रूपमा हामी बाँच्ने हो। तर यो समानतालाई न्यूनीकरण गर्नको निम्ति अब हेर्दै जाउँ, अब त्यो पुस्ता नै त्यसरी हुर्किरहेको पुस्ता हुनसक्छ। यसलाई त मोरालिटीमा पनि हामीले हेर्नुपर्छ नि त, मानसिकता पनि त्यस्तै परिवर्तन हुनसक्छ हो।
मानसिकता अलिकति परिवर्तन गर्यो भने चाहिँ सम्भव छ।
मानसिकता परिवर्तन मैले भने कानुनलाई निहाल्नको निम्ति र अल्टिमेटम कानुनलाई चाहिँ हामीले आत्मसात गर्नको निम्ति जुन मोरालिटी भन्ने कुराहरू आउँछ त्यसलाई चाहिँ आत्मसात गर्न सक्यौँ तपाईँ हामीले भने चाहिँ यो कुराहरूको हामीले भोलिका दिनमा चाहिँ न्यूनीकरण गरेर सबैलाई समान रूपमा अगाडि लान सक्छौँ।
समग्र अब यहाँ सामाजिक अभियन्ता हुनुहुन्छ होइन, अबको विकास निर्माणदेखि लिएर समाज रूपान्तरणका कुरादेखि लिएर अब चाहिँ आगामी दिनमा कस्तो योजनाहरू बनाउनु भएको छ अलिकति विकासको पाटोमा हेर्दा?
हजुर हजुर। विकासको पाटोमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ अहिले हामीले तत्काल गरिहाल्नुपर्ने कुराहरू चाहिँ 3-4 वटा कुराहरू हामीले अहिले तत्काल गरिसक्नुपर्छ। अब तपाईँ म कानुनको विद्यार्थी भएको हुनाले संविधान संशोधनको विषयलाई पनि अलिकति मैले यसमै जोडेर भने, त्यो संविधान संशोधन अहिलेको परिवेशमा अलिकति आवश्यक पनि हो। अब यसलाई राजनीतिक पाटोबाट मात्रै नहेरौँ, अर्को पाटोबाट पनि हेरौँ। जस्तै हामीले अब संविधानमा साँच्चीकै संशोधन गर्ने हो भने हामीले स्थानीय तहलाई गैरदलीय बनाौँ। स्थानीय तह भनेको तपाईँको जन्म दर्ता, तपाईँको मृत्यु दर्ता, तपाईँको विवाह दर्ता बनाउने जस्तो ठाउँ हो, त्यहाँ चाहिँ हामीले त्यो पोलिटिकल्ली भेदभाव नगरौँ। अर्को भनेको हामीले राष्ट्रिय सभामा जहिले पनि विज्ञ हुनुपर्छ भन्ने एउटा टेन्डेन्सी तपाईँ हामीले जहिले पनि भोग्दै आएका छौँ, संविधानमा पनि पढ्दै आएका छौँ। तर राष्ट्रिय सभा के भएको छ त भन्दाखेरि राजनीतिमा टिकट नपाएको, पार्टीप्रति असन्तुष्टि भएको र पार्टीलाई चाहिँ भोलिका दिनमा यसले गर्दा चाहिँ मेरा केही सिटहरू गुम्छन् कि भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय सभामा लगिरहेका छौँ। अर्को कुरा भनेको चाहिँ हामीले समाजवाद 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 हामीले जुन कुराहरू गरिरहेका छौँ, अल्टिमेटम हाम्रो समाजवादको एउटा रेखा त कोर्नु पऱ्यो नि त।
हजुर।
तपाईँलाई समाजवाद भइराख्दाखेरि मानौँ 20 वर्षपछि तपाईँको ठाउँमा चिल्ला गाडीहरू गुड्न थाले, रोजगारीका राम्रो व्यवहारहरू हुन थाले र नगरपालिका तपाईँको मानौँ राम्रो स्तरमा भयो, 5G network आयो, त्यो त भइहाल्यो। तर त्यहाँ काम गरिरहेको एउटा मानौँ न, त्यहाँ काम गरेर 20 वर्षदेखि काम गरिरहेको एउटा घन्टी बजाइरहेको एउटा व्यक्तिको जीवनस्तर चाहिँ कति परिवर्तन भयो त, त्यसलाई हामीले हेर्न सक्यौँ। र अलिक संविधानका विभिन्न पाटाहरूमा चाहिँ हामीले यसरी केलाउँदै गयौँ र अब अर्को जनतालाई विश्वास गराउने एउटा आधार बनाउँदै गयौँ भने एक यो गर्न सकिन्छ। अर्को भनेको अब हामीले केही न केही उद्योगको बारेमा सोचौँ। अब सानो साबुन फ्याक्ट्री हुनसक्छ कि अब हाम्रै देशमा उत्पादित केही
नेपालमै रोजगारी सिर्जना गर्नका लागि चाहिँ।
नेपालमै रोजगार सिर्जना गर्नको निम्ति केही ठुला उद्योगहरू हुनसक्छ। एउटा उद्योगले त तपाईँको यो देशको तपाईँको 5-6 हजार व्यक्तिलाई रोजगारी दिन्छ। मानव त सातै प्रदेशमा एक एकवटा उद्योग खोलौँ, उद्योग धन्दाहरूलाई पुनः सञ्चालन सुचारू गरौँ, देशमै उत्पादित वस्तुहरूलाई चाहिँ अलिकति प्राथमिकतामा राखौँ। सिंहदरबारदेखि तपाईँको उता तपाईँ सिंहदरबारमा हिँड्दाखेरि बोक्ने रोलेक्सका 18 लाखका ब्यागहरू बोक्न छोडौँ, स्वदेशमै उत्पादित ब्यागहरू बोक्न थालौँ। यसरी हामीले सानो सानो कुराबाट विकासका सूत्रहरू लग्यौँ भने यो जिडिपी भनेको तपाईँको वात्तै परिवर्तन हुने होइन क्या। देशको स्थिति भनेको त्यो 2 वर्षमा मैले आएर सिंहदरबार के अरे स्विजरल्यान्ड बनाइदिन्छु, 5 वर्षमा यो बनाइदिन्छु होइन। तपाईँलाई भोलि हेर्दा अल्टिमेट विकासको सूत्रमा तपाईँ पढ्दाखेरि विभिन्न देशको निकायले तपाईँको हेर्ने भनेको ग्रस जिडिपी चाहिँ तपाईँको कति बढिरहेको छ, तपाईँलाई चाहिँ कुन मापन आधारमा राख्ने हो भन्ने कुराहरूमा चाहिँ हामी अल्टिमेटली जाऊँ। र अर्को भनेको हाम्रो राजनीतिलाई चाहिँ एउटा सेवाको ठाउँ बनाऊ कि योजनाबद्ध गरौँ।
बढी योजनाबद्ध।
किनकि स्थानीय तहमा व्यक्ति काम गर्ने मेयरले 75, 80 हजार, 60 हजार, 65 हजार मिटिङ पछि भत्ता गर्दा 1,20,000, 30 हजार महिनामा खातामा आउने त्यो टेन्डेन्सीलाई चाहिँ बदलौँ। यो भनेको त राजनीति भनेको सेवा हो।
अल्टिमेटम जनताको सेवा गर्ने हो। सेवा गर्ने व्यक्तिले चाहिँ तपाईँको पहिले नै हामी मेवा मात्रै खाने अनि सेवा नगर्ने त्यो टेन्डेन्सी छ। यसलाई चाहिँ तपाईँले हामीले अलिकति उ गरौँ र हजुर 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 हजुर।
विषयमा केन्द्रित रहेर अगाडि बढ्यो भने सम्भव छ भन्ने कुरा। समग्र हामी कार्यक्रमको अन्तिममा छौँ। अब आउने युवाहरूको लागि चाहिँ समाज विकासमा आउने, समाज अभियानमा आउने युवाहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ साथै दर्शकहरूलाई?
विशेष त टिभी टुडेलाई धन्यवाद छ, आज यो मौका पनि दिनुभयो। एक वर्षपछि समग्र रूपमा म यहाँ आएर भन्न पनि पाएँ। अब युवाको अवस्था दर्दनाक छ। अब कुनै साथीलाई मैले विदेश नजा भन्दाखेरि तैँले रोजगार दे त भन्छ मलाई, होइन? अल्टिमेटम रूपमा उसले मलाई त्यही प्रश्नै गर्छ। अर्को भनेको युवाहरूलाई चाहिँ के नीति बनाउने ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न गरौँ, जस्तै त्यस्तोमा पनि फेरि राजनीतिक नियुक्ति चाहिँ नगरौँ। भन्न खोजेको चाहिँ तपाईँको राजनीतिमा जो सक्रिय भएको छ त्यसलाई नै टक्क मन्त्रीहरूले चाहिँ सम्मान पत्रसहित त आइजा भन्ने टाइपले नगरौँ। अर्को भनेको समग्र युगको स्थिति चाहिँ यही बेला परिवर्तन हुन्छ र यो गर्नुपर्छ भनेर भन्नको निम्ति म चाहिँ किन अहिले पनि मैले सक्दिनँ भन्दाखेरि प्रत्यक्ष रूपमा मैले युवालाई रोक्न सक्ने होइन। मैले त तपाईँको नेपालमा 2500 युवालाई एउटै मञ्चमा राखेर चाहिँ नेपालका टप टप विज्ञहरूलाई ल्याएर चाहिँ यो देशका यो यो समाजका प्रतीक हुन् भनेर देखाइदिएको छु। अस्ति भर्खर मैले नेपाल युथ समिटको आयोजना गरेर चाहिँ यो हिसाबले चाहिँ यो देश परिवर्तन हुन सक्छ भन्ने कुराहरू त मैले प्यानलिस्टमा राखेर मैले यस काठमाडौँको उपमेयर लगायत हाम्रो सांसदहरूलाई प्रश्न उठाइदिएको छु। हामीले गर्ने यही नै हो। तर अब परिवर्तनका बापहरू कोर्नको निम्ति चाहिँ शिक्षा र रोजगारीलाई अल्टिमेटम रूपमा मानेर विकासका मोडलहरूमा चाहिँ रोजगारलाई राखेर हामीले टेन्डेन्सीलाई चेन्ज गऱ्यौँ भने चाहिँ हामीले केही हदसम्म रोक्न सक्छौँ। नत्रको हदसम्म त अबको हद भनेको त अब तपाईँको 9 क्लासमा कोरियन भाषा, 10 क्लासमा आइएल्स त्यतै पढाइदिने एउटा स्थिति छ। त्यसबाट न्यूनीकरण गर्नको निम्ति र अहिलेको म्याक्सिमम् विदेश युथ हामीसँग बसेको युथ पनि कि भिसा रिजेक्टेड भएर बसिरहेको छ कि पारिवारिक आर्थिक अवस्था कमजोर भएर बसिरहेको छ, यो समस्यामा छ। त्यसैले चाहिँ राज्यका नीतिहरू चाहिँ युवा केन्द्रित भन्दा पनि समग्र देश केन्द्रित चाहिँ कसरी उत्थान गर्न सकिन्छ र चाहिँ मैले भन्न खोजेको चाहिँ काठमाडौँ बाहिर पनि देश छ है, काठमाडौँ बाहिर पनि यो देश छ है भन्ने कुराहरू चाहिँ काठमाडौँ बाहिर पनि यी क्यामेराहरू गएर बोल्न थाल्नु पर्यो। तपाईँहरू जस्तो पत्रकार पनि काठमाडौँमा मात्रै होइन, 77वटै जिल्लामा गएर यी कुराहरूको उजागर गरिदिने हो। तपाईँ हामीले भनेको उजागर गरिदिने र चेतना फैलाइदिने हो। यो गरियो भने चाहिँ समग्र यो देशमा चाहिँ हामीले केही परिवर्तन विकासकैहरू।
विकासको अवसरहरू छ भन्ने कुरा हो।
हजुर,
हस् त, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद र आगामी दिनका लागि पनि यहाँलाई शुभकामना।
हजुरलाई पनि धन्यवाद विशेष।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता सरोज भट्टराई। आज समग्र हामीले देश विकासका र समाज रूपान्तरणका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ र हामीले तपाईँहरूलाई अवगत पनि गराइसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी भोलि यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।